जयमसी तथा नमस्कार। TWR नेपालद्वारा प्रसारित आत्मिक कार्यक्रम बदलिएको जीवनशैलीमा यहाँहरूलाई स्वागत छ। कसरी प्रतिभाशाली बन्ने? तिम्रो हातमा जे काम छ त्यो आफ्नो पूरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्‍छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ। उपदेशक 9:10। के तपाईँले कहिले सोच्नु भएको छ कि तपाईँ किन तपाईँले अहिले जति गरिरहनु भएको छ त्योभन्दा बढी गर्नुहुन्न? सायद यसको पनि कारण छ होला। बुद्धिमत्ता र प्रतिभाको क्षेत्रमा आफ्नो कामको लागि परिचित एक मनोवैज्ञानिक डाक्टर क्याथरिन मोरिस कक्स सुझाव दिनुहुन्छ कि एक जिनियस महान बौद्धिकताले मात्र उत्पादन हुँदैन, तर एक औसत मानिसले आफूमा विकास गर्ने केही कारक तत्त्वहरूले उसलाई जिनियस बनाउँछ। एकाग्रता ती कारकहरूमध्ये एक हो। डाक्टर कक्सको अध्ययनले यो पत्ता लगायो कि संसारका केही महान प्रतिभाशालीहरू बौद्धिक दिग्गजहरू होइनन्, तर तिनीहरू ती व्यक्तिहरू थिए जोसँग एकाग्रताको शक्ति थियो, भलै तिनीहरू धेरै विचलित थिए। डाक्टर कक्स भन्नुहुन्छ, अर्को कारक अरूले नदेख्ने वा देख्न नसक्ने कुराहरू देख्न सक्ने क्षमता हो। एकपटक मूर्तिकार माइकल एन्जेलो पुरानो ढुङ्गा खानीमा गए। उनले सङ्गमर्मरको एक विशेष टुक्रा खोज्दै थिए जसबाट उनी केही कलात्मक बनाउन चाहन्थे। अन्तमा ढुङ्गा खानीको एकदम पछाडि माटो र फोहोरले ढाकिएको पृथ्वीको गहिराईबाट भर्खरै निकालिएको सङ्गमर्मरको टुक्रा थियो। ढुङ्गा खानीका कामदारहरूले भने, पक्कै पनि त्यो तपाईँले चाहनु भएको ढुङ्गा होइन, तर मूर्तिकारले सोही ढुङ्गा लिने कुरामा जोड दिए। यसलाई सफा गरेर स्टुडियोमा लगियो। इतिहासले हामीलाई बताउँछ कि यो त्यही सङ्गमर्मरको टुक्रा थियो जसबाट माइकल एन्जेलोले मोसाको विख्यात मूर्तिकला उत्पादन गरे। उनीसँग धेरैजसो पुरुषहरूले सजिलै मिस गर्ने कुरा देख्ने क्षमता थियो। के तपाईँ आफ्नो वरपरको संसारलाई आकार दिन तपाईँसँग भएको दृष्टि प्रयोग गर्नुहुन्छ? तपाईँले सुधार गर्न सक्ने सम्भावना छ। तपाईँको श्रीमान वा श्रीमतीले आज बिहान घरबाट निस्किँदा के लुगा लगाएका थिए? हामी दिनदिनै उही काम गर्छौँ र अन्तत हाम्रो वरपरको संसारको लागि हामी अन्धो हुन्छौँ। कहिलेकाहीँ स्वस्थ आँखा भएका मानिसभन्दा दृष्टिविहीन व्यक्तिले बढी देख्छन्। एकपटक एक दृष्टिविहीन व्यक्तिलाई साथीको नयाँ घर हेर्न बोलाइयो। हो, नयाँ घर हेर्न। त्यो मानिस घरभित्र पस्यो र पस्ने बित्तिकै गलैँचामा टिप्पणी गर्यो। खुट्टा मुनिको अनुभूतिले मात्र उसले त्यो कुन क्वालिटीको गलैँचा हो भनेर बताइदियो। बिस्तारै उसले पर्खाल र सिलिङमा आफ्ना औँलाहरू दौडायो र उसले देखेका, हजुर, वा अनुभव गरेका अन्य घरहरूसँग तुलना गर्दै प्लास्टरको बनावटको बारेमा टिप्पणी गर्यो। यो हामीसँग भएको दर्शन प्रयोग गर्ने एउटा शक्तिशाली पाठ हो। प्रतिभाको तेस्रो गुण, डाक्टर कक्स भन्नुहुन्छ, विश्वासको शक्ति भनेको तपाईँले देखेको कुरालाई स्वीकार गर्ने क्षमता हो। विश्वसनीयता भनेको आस्था जस्तै हो। यो अङ्कित मूल्यमा चिजहरू स्वीकार गर्ने इच्छा हो। एउटा सानो बच्चामा यो शक्ति हुन्छ। उसले उत्साहको ताजा र आश्चर्यजनक दृष्टिले संसारलाई हेर्छ। पछि हामी वयस्कको थकित र अन्धा आँखाहरूले संसारलाई हेर्छौँ। येशूले एकपटक एउटा सानो बालकलाई आफ्नो नजिक राख्नुभयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। उहाँले भन्न खोज्नु भएको थियो कि कुनै व्यक्तिमा बच्चाको जस्तो दृष्टिकोण र विश्वास नभएसम्म उसले अनन्त जीवनको आश्वासन पाउन सक्दैन। एकाग्रता, दृष्टि, विश्वसनीयता। प्रेरित पावललाई यसको ज्ञान थियो जब उनले यो लेखे, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आज परमेश्वर तपाईँबाट कुन एउटा कुरा पुरा भएको चाहनुहुन्छ? परमेश्वरसँग त्यो चिज देख्नको लागि दर्शन र विश्वास दिनको लागि प्रार्थनामा सहायता माग्नुहोस् कि उहाँले तपाईँलाई ध्यान केन्द्रित गर्न र हातमा रहेको कार्य पुरा गर्न आज चाहिने सबै कुरा तपाईँलाई दिनुहुनेछ। That's genius.